नमस्ते गाइस, सबैजना। म यति बेला म चाहिँ यो दोकाननिर पनि छु, जहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो बाटोमा है, धेरै दिनदेखि बाटोमा यसरी माटो जम्मा गरेर राखेर पुरै बाटो पनि जाम गरिएको छ। यतापट्टि है, यतापट्टि देख्न सक्नुहुन्छ यो पुरै पक्की बाटो छ, यो अमुवा निस्किने बाटो, सिधा अमुवा निस्किने बाटो। र यता चाहिँ फर्सटिकर चोकतिर फर्सटिकर निस्किने बाटोमा यो बाटोमा पुरै तपाईँले देख्न सक्नुहुन्छ यो माटो निकालेर होइन, यो कुलादेखि यता फेरि यो नहरमा खनेर यसरी होइन, यो नहरलाई खनेर यसरी यहाँ माटो यसरी निकालिएर यता राखिएको पनि छ है। पक्की रोडमा जुन बाटो छ होइन, जुन बाटो छ यता बाटोमा नै निकालेर राखिएको छ यो माटोलाई पुरै। देखाउन चाहन्छु तपाईँलाई है, यो बाटो पुरै जाम गरेर राखिएको छ। एउटा यहाँ बाइक अथवा साइकल मात्र छिर्ने पनि त्यो पनि बडा मुस्किलले छिर्छ त्यो पनि साइकल या बाइक। अब यस्तो मुख्य बाटोमा, मेन बाटोमा यसरी यो माटो दच्छाएर राखिदिएपछि भोलिका दिनमा राति अथवा भनौँ अँधेरोमा आउँदाखेरि, दिउँसोमा आउँदाखेरि त अब केही पनि फरक भएन होइन। दिउँसोमा आउँदा त मान्छेहरूले त्यो अर्को बाटो पनि जान सक्छन्, उताबाट खै गाडी गइरहेछ, उता अर्को एउटा बाटो उता पनि रहेको छ, भित्री बाटो। त्यसरी गाडीहरू फर्काएर गएका छन्। तर जो अँध्यारोमा आउने, रातिमा आउने जति पनि हुन्छन् यात्रुहरू, उनीहरूलाई यहाँ चाहिँ दुर्घटना हुने सम्भावना बढी पनि हुन्छ कि है। किनकि यस्तो साँघुरो बाटोमा बाइकैमा लिएर गए पनि सदा जान मिल्दैन, डोराएर हिँडालेर अथवा के कसरी हुन्छ अप्ठ्यारो पर्ने हुँदाखेरि कसले यसरी यो बाटोमा जम्मा गरेर यो माटो राख्नु भएको है, उहाँहरूसम्म यो पक्कै पनि भिडियो जाओस् र उहाँहरूले यो माटोलाई कहाँ लगेर कसरी व्यवस्थापन गर्ने हो त्यो व्यवस्थापनमा ध्यान दिनु पऱ्यो। किनकि यो भनेको पक्कै पनि मेन बाटो, मुख्य बाटो हो। यस्तो यतापट्टि यो फर्सटिका जाने मुख्य बाटो, मेन बाटो हो है। यता अमुवा निस्किने मुख्य बाटोमा यसरी माटो बिचमा तेर्साइदिएर राखिदिएपछि यहाँ जनतालाई कति गाह्रो भएको होला। अहिलेको यो बदलिँदो समाजमा, बदलिँदो समयसँगै, बदलिँदो परिवेशसँगै जनताहरूले अझै पनि यसरी दुःख पाउनुपर्ने, अझै पनि जनताहरूले यसरी शास्ति भोग्नुपर्ने भने अब सरकारले भनौँ स्थानीय निकाय अथवा सम्बन्धित निकायहरू जसले पनि यसरी राखिएको छ उहाँसम्म पुगोस् र उहाँले चाहिँ यो जनताहरूलाई सहज हुने एउटा सहजीकरण गरिदिने एउटा बाटो बनाइदिनु होला है। जनताले दुःख पाउनु भएन है। कहिलेकाहीँ हिँड्दाखेरि अँध्यारोमा कोही आउँदाखेरि एकदम इमर्जेन्सी भएर कहीँ कतै भनौँ न जरुरत परेको बेला एम्बुलेन्सहरू अथवा कहीँ कतै गाउँघरमा कोही बिरामी भएर इमर्जेन्सीमा एम्बुलेन्स अथवा केही लिएर आउँदाखेरि यस्तो बाटोको अवस्था देखेर जाँदाखेरि उताबाट घुमेर जानुपर्ने, यताबाट घुमेर जानुपर्ने, बिरामी जे पनि हुनसक्छ नि त बाटोमा रातिको समयमा यसरी बाटो यता घुमेर कहिलेकाहीँ, किनभने एम्बुलेन्समा ल्याएका बिरामीहरू 5 मिनट 5 सेकेन्डको कुराले पनि कहिलेकाहीँ एकदम तराममा परेको हुँदाखेरि जसले पनि यसरी निकालेको छ है, यसलाई चाहिँ व्यवस्थित गरिदिनु पऱ्यो जो पनि हुनुहुन्छ।